रवि लामिछानेसँग आन्द्रा जोडिएका ग्यालेक्सी 4K टेलिभिजनका मालिक जीबी राई सहकारी ठगी प्रकरणमा फरार भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छटपटी सुरु भएको छ। सुदर्शन बचत ऋण तथा सहकारी संस्थाका अध्यक्ष समेत रहेको राईलाई 16 अर्बभन्दा बढी हिनामिना गरेको आरोप लागेसँगै लामिछानेमाथि समेत बचतकर्ताहरूले नैतिक प्रश्न उठाउन थालेपछि यतिबेला उनलाई निद हराम भइरहेको छ। लामिछानेले उक्त सहकारीबाट 1 करोड ऋण लिएर नतिरेको प्रमाण फेला परेपछि उनको चौतर्फी आलोचना समेत भइरहेको अवस्थामा लामिछानेले उक्त ऋण लिएको कुरा अस्वीकार गरिरहेका छन्। हुन त विगतमा दोहोरो नागरिकतादेखि बहुविवाहसम्मको कुरा अस्वीकार गरेको भए पनि अन्तत उनको सांसद पद तिनै दोहोरो नागरिकता लिएको कारण खारेज भएको थियो भने विवादको कुरा पनि सबै कुरा छातछुल्ल भइसकेको छ। कामभन्दा बढी भाषण गर्दै हिँडेका लामिछानेले पोखरामा खोया खाएर रन्थनिएपछि उनी सोमबारबाट चितवनको नारायणगढदेखि बुटोलसम्म दबाब यात्राको नाउँमा बोसो लागेको पेट घटाउन हिँडेर जाने भएका छन्। स्टन्टबाजको नायकको रूपमा चिनिने लामिछानेले पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको स्तर उन्नतिमा भइरहेको विलम्ब र यात्राको क्रममा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यान आकर्षण गराउनको लागि गरेको बताए पनि यो सबै उनले सस्तो लोकप्रियताको लागि गरिरहेको हरकत मात्रै हुन् भनेर चितवनकै स्थानीयहरूले बताइरहेका छन्। कुण्ठा पोखाउन सबैभन्दा सिपालु लामिछानेले पोखरामा खोया खाँदा पनि गृहमन्त्री नारायण काजी श्रेष्ठले एक कल फोन गरेर नसोधेपछि उनको चित्त दुखेर पित्तमा पुगेको रहेछ भनेर सोमबार पैदल यात्रा गर्नु अगाडिको पत्रकार सम्मेलनमा उनको बोली र हावभावमा प्रष्ट भएको छ। उनले पत्रकार सम्मेलनमै गृहमन्त्री श्रेष्ठले आफूमाथि यति ठुलो आक्रमण हुँदा समेत एक कल फोन गरेर कस्तो छ भनेर नसोधेको गुनासो गर्दै गम्भीर आरोप समेत लगाएका छन्। सहकारीको अरबौं रुपियाँ झिकेर रविका व्यावसायिक पार्टनर जीबी राई बेपत्ता भएसँगै गोर्खा मिडिया नेटवर्कको नाममा लामिछानेले 1 करोड लिएको प्रमाण फेला परेपछि उनीमाथि पनि गृह प्रशासनले छानबिन गर्ने भएपछि उनको मुटुको धड्कन बढ्दै गएको छ। सहकारी संस्थाको बचत रकम अपचलनको कारण धेरै सर्वसाधारणको उठीबास भएको छ। सूर्यदर्शनको वित्तीय स्थिति सम्बन्धी विश्लेषणात्मक प्रतिवेदनमा गोर्खा मिडिया नेटवर्कले 1 करोड पेशकी लिएको भनेको छ। उक्त रकम सभापति तथा माननीय रवि लामिछानेको नाममा भुक्तानी दिएको प्रष्टसँग उल्लेख छ। यही इस्युको कारण लामिछानेमाथि पुनः ठगी मुद्दा लाग्ने सम्भावना बढ्दै गएपछि उनले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सुन प्रकरणमा आफूले प्रमाणहरू दिँदा समेत दोषीलाई पक्राउ नगरेको बताएका छन्। यद्यपि लामिछानेको यो आरोप भने आम सर्वसाधारणले सजिलै विश्वास गर्ने देखिँदैन। अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारीलाई मन्त्रालय तानेर गृहमन्त्री श्रेष्ठले जोगाउन लागि परेको लामिछानेको भनाइ छ। अभियुक्त दावा छिरिङसँग बारम्बार म्यासेज आदान प्रदान भएको प्रमाण लगेर दिँदा पनि कारवाही नभएको लामिछानेले आरोप लगाएका छन्। 61 किलो सुन प्रकरणमा गृहमन्त्रीको सचिवालय र अधिकारीबीच पनि सम्बन्ध रहेको लामिछानेको दाबी छ। जीवन चलाउने भन्ने मानिस को भनेर एकपटक सोध्नुहोला। झलकरामजीसँगको उहाँको सम्बन्ध के हो, गृहमन्त्रीसँगको सम्बन्ध के हो, गृहमन्त्रीको वरिपरि भएका मानिससँगको सम्बन्ध के हो भनेर सोध्नुहोला। मैले यो भन्नै पर्ने भयो, लामिछानेले भने। आफूले गृहमन्त्री बन्न लागेको हल्ला चलाएपछि गृहमन्त्री श्रेष्ठ आफ्नो विरुद्ध लागेको लामिछानेको भनाइ थियो। अहिले पनि उहाँहरूलाई के लाग्यो भने सरकार फेरबदल हुन लागेको छ, यो चाहिँ गृहमन्त्री हुन जान लाग्यो कि क्या हो, यसलाई त ठेल्नुपर्छ कि क्या हो, यसलाई थुन्नुपर्छ कि के हो भन्ने सोच उहाँहरूलाई भएको होला। तपाईँको सरकार तपाईँलाई मुबारक। आफू यो सरकार र गृहमन्त्रीको रेसमा नरहेको पनि उनले बताएका छन्। म यो रेसमा पनि छैन, यो गठबन्धनको रेसमा पनि छैन, मलाई त्यसमा कुनै चासो छैन। गृहमन्त्रीज्यू तपाईँ सम्हाल्नुहोस्। उनी भन्छन्, अहिले मात्र होइन, बाचुन्जेल गृहमन्त्री खानुहोस्, भलै चुनाव लडे पनि जित्नु परेन। सबैभन्दा बढी मत ल्याएको सांसद म भन्न चाहन्छु, जोगाउनुहोला आफ्नो मानिसलाई। राष्ट्रिय परिचय पत्र छपाई विदेशी कम्पनीले दिएको बारे मन्त्रालयले बनाएको छानबिन समितिमा आफूले बयान दिए पनि त्यसको प्रतिवेदन सार्वजनिक नगरेको उनको भनाइ छ। उनले आफूले गल्ती गरेको भए हत्कडी लगाउन गृहमन्त्रीलाई चुनौती दिएका छन्। सुदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष जीबी राईसँग एकै रथका दुई पाङ्रा भएर हिँडेका लामिछाने यति बेला सहकारी पीडितहरूलाई ठगी गरेको प्रकरणमा हत्कडी लाग्ने सम्भावना बढेपछि उनले विषयलाई विषयान्तर गर्न गृहमन्त्रीमाथि चोर औला देखाएर तर्साउन खोजिरहेका छन्। आफ्नो कार्यकालभरि सबैभन्दा लोकप्रिय काम गरेर हाई हाई कमाइरहेका गृहमन्त्रीमाथि यसरी पुरानो सुन प्रकरणको कुरा आज आरोप लगाएपछि मानिसहरूले रविको यो कुण्ठा मात्रै रहेको बताइरहेका छन्। भरतपुर महानगरपालिकाले गरेको सडक कालेपत्रीलाई समेत रविले विरोध गरेको कुराको सर्वत्र आलोचना गरेको विषय समेत स्मरण गर्दै आजबाट सुरु गरेको दबाव यात्रा नामको काठमाडौँमा मोमो पिज्जा खाएर लागेको बोसो घटाउने इभिनिङ वाकलाई जनताले रविको स्टन्टको रूपमा मात्रै हेरिरहेका छन्। कन्स्ट्रक्सनको काम चलिरहेको बेला धुलो उड्यो, जनतालाई आवाजातमा समस्या भयो भनेर बेकुब तर्क गर्दै हिँडेका लामिछानेको यो यात्राले अन्तत हावा खाने निश्चित छ। निर्वाचनको समयमा कबुल गरेका प्रतिबद्धताहरूमध्ये 1% पनि काम गर्न नसकेर डिप्रेसनमा गएर मिसन 84 भन्दै विदेश यात्रा समेत निस्किएका रविलाई चुनाव जितेपछि 100 जनालाई रोजगारी दिन्छु, विदेशमा रहेको नेपालीहरू फर्काउँछु भनेको कार्यक्रम कहाँ पुग्यो भनेर युवाहरूले र्याक र्याक्ती पारेपछि उनको राजनीतिक ठगी धन्दा चौपट भएको ठहर गर्दै स्वदेश फर्किएका थिए। त्यसमाथि बालेन शाह र हर्क साम्पाङले नयाँ दल खोल्ने कुराले 84मा प्रधानमन्त्री हुने दाउ सपनामा कुडो खाएको जस्तो हुने भएपछि उनले दबाव यात्रा नामको अर्को स्टन्ट गरेर जनतामा भ्रम छर्न खोजेको प्रष्ट देखिन्छ। अरू कुराको त विश्वास नगरौँ, जीबी राई एक नम्बरको नम्बरी ठग भनेर त पुष्टि भइसक्यो। अब लामिछानेको सङ्गत कस्ता कस्ता मानिसहरूसँग रहेछ अब त भनिरहनु पर्छ जस्तो लाग्दैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, तर मिसन 84 भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो दल भए सर्लक्क देश रातारात अमेरिका हुने जस्तो तर्क गरेका छन्। त्यही दम्भ र अहङ्कारको पछाडि केही थान भेडाहरू भ्या भ्या गरेर दौडिरहेका छन्। कुन विचार हो, कुन सिद्धान्त हो, देश समृद्धि बन्ने आधार के हो, युवाहरू स्वदेशमै स्वरोजगार हुने कसरी हो, केही थाहा छैन। एकहोरो बौद्ध भिक्षुले जसरी मिसन 84 भन्दै घन्टा बजाएर देश बन्छ भन्ने विश्वास जनताले गरेको छैन। दिनको सङ्केत बिहानीले गर्छ भने जस्तै रविले देश बनाउँछ कि बनाउँदैन भन्ने सङ्केत आफ्नो सहयात्री शालिग्राम पुडासेनीको हत्या प्रकरण, दोहोरो नागरिकता, एक महिने गृहमन्त्री हुँदा राष्ट्रिय परिचयपत्र बनाउने जिम्मा विदेशी कम्पनीले दिएको विषय, चारवटा श्रीमतीदेखि आफ्नो हृदयसी मित्र जीबी राईको सहकारी ठगी प्रकरणसम्मले पुष्टि गरिसकेका छन्।